जय गोर्खा। म विशाल छेत्री। म आफूलाई गोर्खाल्याण्डका एउटा सिपाही भन्नु मन पराउँछु। अनि मैले हेर्दै थिएँ तपाईँको प्रेस कन्फरेन्स गरेको रहेछ कङ्ग्रेसका वरिष्ठ नेता श्री पवन खेडाज्यूले। अनि उहाँले भन्नुभएको रहेछ कि डाक्टर मुनिस तामाङज्यू एउटा फेमस गोर्खाल्याण्ड क्षेत्र दार्जिलिङका मान्छे हुन् भनेर भन्नुभएको रहेछ। बडा अचम्म लाग्यो मलाई त। उहाँलाई यस्तो सल्लाह कसले दियो? अनि यस्तो उटपटाङ खालको सल्लाह क्या, एउटा हास्यास्पद है, जसले न गोर्खाल्याण्डको आन्दोलनमा सहभागी दिएको थियो, न गोर्खाल्याण्डको आन्दोलनमा एक दिन भए पनि उहाँले न आमरण बसेको हो, न एक दिन उहाँले न तपाईँको ती जेल गोर्खाल्याण्डको निम्ति गएका हुन्, न कहिले पुलिसकोबाट एक डन्ठा पनि कुटाइ नखाएको व्यक्ति, जो चाहिँ गोर्खाल्याण्डको आन्दोलनमा शहीद भएका ती वीर योद्धाहरूको परिवारको घरमा गई कहिले भलाकुसारी नगरेको व्यक्ति कसरी चाहिँ फेमस हो? कसले चाहिँ उहाँलाई सल्लाह दियो? सायद हुनसक्छ उहाँलाई उहाँको साथी सल्लाहकार जो पहाडको आफैलाई म जनताको नेता हो भन्ने, पैसामा घमण्ड गर्ने नेताले पो दिएको थियो कि बा, हुनसक्छ है। अनि हो, साँचो कुरो हो। एउटा कुरो, म आफै पनि कङ्ग्रेसलाई माया गर्छु, कङ्ग्रेसलाई माया गर्छु, किनभने हो कङ्ग्रेसको शासनकालमा नै गोर्खाहरूले केही पाएको थियो, त्यो साँचो कुरो हो। अनि त्यो कुरोलाई म विश्वाससहित भन्छु, म कङ्ग्रेस पार्टी राम्रो पार्टी हो। अनि दार्जिलिङको यो क्षेत्र जो छ है, यो संवेदनशील क्षेत्र हो, यो संवेदनशील क्षेत्र हो। यो चारवटा देशले घेरेको एउटा बर्डर, एउटा चिकन नेक भन्ने गर्छ। अनि यहाँको जो दार्जिलिङ क्षेत्रमा जो बसोबासो गर्छ, एउटा माटोको माया बोकेका गोर्खाल्याण्डको सिपाहीहरू बस्ने गर्छन्। अनि गोर्खाल्याण्डको निम्ति जहिले पनि तत्पर हुन्छ आफू शहीद हुनको निम्ति, शहीद हुनलाई। र तिन तिनचोटि बिजेपीले हामीलाई गोर्खाल्याण्ड दिन्छु, पिपिएस दिन्छु या आदिवासी गोर्खाहरूको है संविधान संस्था साथमा हामी उहाँहरूको विचारहरूलाई समाधान गर्छौँ, यस्तो धेरै कुरोहरू प्रलोभन दिएका हुन्, दिएका थिए। र भर्खर मात्र पनि आएर तपाईँको अस्ति मार्च महिनामा आएर देशको प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरोहरू र अघि पनि तपाईँको 16मा आएर बोल्नुभएको कुरोहरू, 14मा सपना देखाएको कुरोहरू है, मान्छेहरू वाक्कै विरक्त भइसकेको छ। यहाँहरूले केवल आश्वासन बाहेक केही पनि दिँदैन र विकल्प अब हामीले हेर्नुपर्छ, खोज्नुपर्छ भनेर गोर्खाल्याण्ड क्षेत्रको गोर्खाल्याण्ड प्रेमीहरूले एउटा चिन्ता भावना गरेको थियो। सायद हामीलाई हाम्रो निम्ति विकल्प चाहिँ यसपालि कङ्ग्रेस हुन्छ होला भनेर सोचेका थिए। तर कङ्ग्रेस पार्टी राम्रो हो, देशको हित चिताउने पार्टी हो, तर कङ्ग्रेसले ग्राउन्ड रियालिटी जो भुइँ स्तरमा कस्तो खालको यहाँको मान्छेको विचारधाराहरू छन् अनि यहाँको जनभावनाले के सोच्दछ, उहाँहरूको इच्छा आकाङ्क्षा के हो भनेर अलिकति जानकारी नलिकन प्यारासुटबाट ठप्पै माथिबाट है झारिदियो डाक्टर मुनिस तामाङज्यूलाई, जो हाम्रो पार्टीको अजय एडवर्डज्यूको सायद सल्लाहमा होला, त्यस्तो लाग्यो मलाई त है। अनि यहाँको जनताको इच्छा आकाङ्क्षालाई कुल्चेर उहाँ दिल्लीमा कार्यरत हुने डाक्टर मुनिस तामाङज्यूलाई यहाँनिर प्रार्थीको रूपमा यहाँनिर दार्जिलिङ क्षेत्रबाट नामाकरण गराउनु भयो। बडा अचम्म लाग्छ। अनि कङ्ग्रेसका वरिष्ठ नेता पवन खेराज्यूले भन्नुहुन्छ, उहाँ त एकदमै यहाँका फेमस मान्छेहरू, बडा हास्यास्पद कुरो। अब कुरा आयो फेरि अर्को, गोरामुमोको हो कि बीजेपीको हो है। अनि भन्छ नि तपाईँको त्यो अर्को अर्को जातलाई मिसाउँदा त्यो ठेम्बर हुन्छ भनेर क्या, सायद ठेम्बर नै होला। हाम्रो दार्जिलिङका एमएलए साहब गोर्खाल्यान्डलाई गधा भन्छ। त्यसो भए मोहन घिसिङलाई डमरू भन्थ्यो, बाघको बच्चा, अनि ती बाघ सुभाष घिसिङ सायद गधा थियो रहेछ। हामी त सुभाष घिसिङज्यूलाई सम्मान गर्छौँ। गोर्खाल्यान्डको ग भन्नु सिकाउने पहिलो श्रेणीका नेता हुन् उहाँ। आज आफ्नो पाखुरामा उहाँको नक्सा छाप्ने त्यो दोग्ला भन्छ होला नि, ठेम्बरलाई दोग्ला भन्छ नि कुन चाहिँ भाषामा एउटा होइन। अनि गोर्खाल्यान्डलाई गधा भन्छ। बडा अचम्म कुरो छ। के त्यसो भए दार्जिलिङभरि छरिएर बसेका गोर्खाल्यान्ड प्रेमी अनि भारतवर्षभरि छरिएर बसेका गोर्खा सन्तानहरू चाहिँ उहाँहरूले गोर्खाल्यान्ड हुनुपर्छ भन्छ, कि उहाँहरू गधा हुन् त? बडा अचम्मको कुरो छ। हाम्रो आमालाई गधा भन्छ। जनताले बुझ्नुपर्छ कुरा। अब म राजु विष्टज्यू भाइको विरोध होइन, म उहाँको विरोधी पनि होइन म, किनभने 2019मा उहाँलाई जिताउनुको निम्ति जे जे गर्नुपर्ने कुरो हामीले गरेका थियौँ। गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्याण्डको आन्दोलनको निम्ति त्यति बेला जङ्गल जङ्गल भाग्नु परेको थियो, बाहिर बाहिर उहाँहरू भागेर बाध्यता भएर बाध्यतामा बस्नु परेको थियो, विस्थापित जीवन 3.5 वर्ष। त्यति बेला म पार्टीको उपाध्यक्ष भएको नातामा मैले पार्टी सम्हालेको थिएँ अनि राजु विष्ट भाइलाई जिताउनुमा कुनै कसर छोडेको थिइनँ। र त्यति बेला मेरो अभिन्न साथी जो अहिले खरसाङको विधायक एमएलए हुनुहुन्छ बीपी बजगाई, विष्णु प्रसाद शर्मा जो भन्ने गर्छ, हामीले उहाँलाई जिताउनु निम्ति कुनै कसर छोडेको थिएन र उहाँलाई हामीले विपुल मतले जिताएर पठाएको पनि हौँ। र राजु विष्ट भाइसँग मेरो केही पनि कुरो भन्नु छैन, किन उहाँ एउटा इमान्दार गोर्खा छोरा हो, पक्का हो। उहाँले जुन ठाउँमा बोल्नुपर्ने कुरो जिरो आवरमा होस् कि के होस् उहाँले बोलेकै हो। तर आज उहाँहरूको माथिल्लो लेभलका लिडरहरूले, होम मिनिस्टरज्यूले, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले आफैले बोलेर उहाँहरू अब गोर्खाहरूलाई लन्ड्याउँछ भने राजु विष्ट भाइले के गरोस्? म त एउटा प्रथमचोटि एउटा भर्खर मात्रको एउटा नानी भनौँ न है, सानो कान्छा भाइ हो बीजेपीमा, उहाँको कुरा के सुन्थ्यो र? र त्यसले गर्दा म राजु विष्टलाई नराम्रो कहिले पनि भन्दिनँ। म माया गर्छु त्यो भाइलाई, अनि सबै गोर्खाहरूले माया गर्छन् होला उहाँलाई। अनि मैले 2 वर्ष अगाडिदेखि मैले बोल्दै थिएँ, पहाडका घटक दलहरूले बीजेपीसँग सम्बन्ध गाँसेको गठबन्धन गरेको त केवल केवल गोर्खाल्यान्डको लागि मात्रै हो भन्दा कसैले नाक बङ्गाउने के बङ्गाउने गर्दै थियो। र मैले उहाँहरूलाई भनेको थिएँ, पहाडको गठबन्धन बीजेपीका गठबन्धनहरूले अब बीजेपीलाई छोड्नुपर्छ। यदि तिमीले साँच्चै नै गोर्खाल्यान्ड तिमीले मनबाट चाहन्छौ भने चाहिँ छोड्नुपर्छ बीजेपीलाई, मैले भनेको थिएँ। तर आज फेरि त्यही गठबन्धनमा आज देख्छौँ, आज हाम्रो वरिष्ठ क्रामाक्पाको नेता आरबी राईज्यू, उहाँ त सिपिएमबाट छुटेर क्रामाक्पा भएको हो नि। उहाँले आफ्नो एमपी सांसदबाट पनि रिजाइन गरेर गोर्खाल्यान्डको निम्ति उहाँले एउटा क्रामाक्पा गठन गरेको हो नि, होइन त? आज यस्तो के पर्यो उहाँलाई? आज नदिने बजैसँग उहाँ एउटा सम्बन्ध गाँसेर फेरि पनि योपालिको चुनाव लड्दैछ। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूलाई त हामी बुझ्छौँ, उहाँ जस्तो भए पनि जे भए पनि हो, उहाँ साँचो गोर्खाल्यान्डलाई माया गर्ने अनि गोर्खाल्यान्डको निम्ति उहाँ विस्थापित भएको पक्का कुरो हो, यो मान्नुपर्छ अनि म मान्छु। अनि मेरो उहाँ गुरु पनि म उहाँलाई मान्छु म, कि मेरो जीवनमा प्रथमचोटि मैले राजनीति गरेको भन्दिनँ, आन्दोलनमा सहभागी लिएको म यो गोर्खा जनमुक्ति मोर्चै थिएँ, विमल गुरुङको नेतृत्वमा मैले काम गरेको हो। र उहाँलाई म बुझ्छु, उहाँलाई कुन प्रकारले गोली ठोक्ने पार्टी टिएमसी र मित्र बनाएर पिठ्युमा छोरी रोप्ने पार्टी बीजेपीले बाध्य बनाएर उहाँलाई आफ्नो माटोबाट खेदेको हो। त्यो कुरो साँचो कुरो हो। र अहिले पनि उहाँलाई, विमल गुरुङज्यूलाई सायद उहाँले आफ्नो पार्टी बचाउनुपर्छ अनि पार्टी त्यसै चल्दैन, पार्टी चल्नुको निम्ति फन्ड पनि दरकार हुन्छ, फन्डको पनि आवश्यकता पर्छ। अनि बीजेपीकोमा त अब पैसा के कमी छ र? त्यसले गर्दा हुनसक्छ, मेरो अनुमान हो यो। म विमल गुरुङज्यूलाई हृदयबाट माया गर्छु, तर बीजेपीको राजु बिष्ट भाइलाई माया गरे तापनि बीजेपी पार्टीलाई म भरोसा गर्दिनँ। कारण लछप्पै छ। उहाँले इच्छा गर्दा धेरै कुरो गरेको छ देशमा, सबै कुरो म भनिरहन चाहदिनँ, तपाईँहरूलाई थाहा छ। र 26 तारिक चुनाव, आज 24 तारिक हो। म साँचो हृदयले गोर्खाल्यान्डका योद्धाहरूलाई म आह्वान गर्न चाहन्छु। यदि तिमीले साँच्चै नै तिम्रो आमालाई माया गरेको छौ भने, तिम्रो माटोलाई माया गरेको छौ भने, गोर्खाल्यान्डलाई अँगालेको छौ भने तिमीले 26 तारिक बटन थिच्नुभन्दा अगाडि निश्चय पनि तिमीले सोच्नेछौ। अनि मलाई याद छ एउटा कुरो, बीपी बजगाई जो योपालि चुनावमा उहाँले पनि भाग लिएको छ, उहाँले जित्दैन भन्ने मलाई याद छ। बीपी बजगाई विष्णु प्रसाद शर्मा जो खरसाङको एमएलए, जो बीजेपीको टिकटमा उठेको, उहाँले योपालि चुनावमा जित्दैन भनेर मलाई याद छ। तर उहाँ एउटा त्यही पार्टीमा बसेर, त्यही बीजेपीको पार्टीमा बसेर उहाँले आज एउटा आँट गरेर बाउको छोरा, गोर्खाको साँचो आमाको छोरा, गोर्खाल्यान्डका निम्ति उहाँले भोट माग्दैछ। झुट बोल्ने विरुद्ध उहाँले भोट माग्दैछ। उहाँ हारे तापनि उहाँ चाहिँ पक्का गोर्खाल्यान्डका साँचो सिपाही हुन् र मेरो भोट बीपी बजगाईलाई दिनेछु। तपाईँ के सोच्नुहुन्छ? किनभने लोकतन्त्रमा जनता नै जनार्दन हुन्। जनताले के सोच्छ 26 तारिक तपाईँहरूले विचार गर्नुहोस्। जय हिन्द, जय गोर्खा।
यो हो एसजी न्युज।